अध्यादेशबाट त्यति बेलाको परिस्थितिमा बडो गलत ढङ्गले संविधानको मर्म विपरीत, कानुनको मर्म विपरीत जबरजस्ती नियुक्ति गरिएको थियो नि दुईजनाले, त्यसलाई सदर यत्रो वर्ष लगाएर सदर त यो त मिलेको त छैन, बेठिक नै भएको छ, बेठिक भएको छ।
संविधानमाथिको हमलालाई नै अनुमोदन भयो भन्ने छ।
र म के ठान्छु भने अदालत भनेको पनि फेरि अन्तत यही समाजको यही अहिले चलेको बहस छलफल त्यति नै मान्छे त हुन्छन्, त्यहाँ पनि प्रभावित देखियो, राजनैतिक देखियो। त्यसकारण जे भयो त्यो सही चाहिँ भएन।
यसपछि कतिपयले संवैधानिक अदालतको बारेमा पनि बहस सुरु गरेका छन्, त्यसमा चाहिँ
अब अदालतबारे पनि त्यति संविधान बनाउने बेला पनि कुरा चलेको चाहिँ थियो नै, अदालतको पुनर्संरचनाबारे नयाँ ढङ्गले जानुपर्छ भन्ने बहस नै उठेको थियो, तर त्यसमा हामी सहमत हुन सकिएन। र अब अदालत पुरानै रूपमा राख्दाखेरि के भइरहेछ भन्ने अब दुनियाँले देखिराखेकै कुरा छ। यसलाई कहीँ न कहीँ हामीले संविधान संशोधन गर्दा अदालतको विषय पनि, सदनको विषय पनि, अहिले सदनमा नै जस्तो जस्तो भइरहेको देखिया छ नि, यी सबै विषयलाई पनि विचार गरेर अलिकति परिमार्जनतिर जानुपर्छ। त्यसमा अब मिडिया क्षेत्रबाट पनि तपाईँहरूको सकारात्मक भूमिकाको अपेक्षा चाहिँ म गर्छु।
ठिक छ, सकिने। हुन्छ, फाइनल एउटा।